Hello again, all you lovely students in Nepal, from myself and from my dear interpreter, Ganesh.
Hello सबै हाम्रा प्रिय विद्यार्थी जनहरूलाई गणेश जो अनुवादक हुनुहुन्छ र हाम्रो माइकल बुट सरबाट पनि सबैलाई जय मसीह।
This week, we are going to be talking about the exciting subject of the life of Christ, the life of Jesus.
आजको यो हप्तामा तपाईँ र मैले ख्रिस्ट येशूको जीवनीको विषयमा अनि सिक्न जाँदैछौँ।
I do want to remind you, though, that at the end of last time, the last lecture, you were asked to do a little bit of homework. And so I'd like to remind you about that, about the scriptures, about the nature of God. And you should have done it, written some notes in your notebook somewhere.
अनि म तपाईँहरूलाई यो कुरा स्मरण दिलाउन चाहन्छु कि गएको हप्तामा अनि मैले तपाईँहरूलाई केही होइन होम गृह कार्य दिएको थिएँ कि होइन अनि मैले प्रश्न दिएको थिएँ, त्यो लेख्नु होला, त्यो पदहरू लेख्नु होला भन्ने कुरा मैले गरेको थिएँ र मलाई आशा छ तपाईँले लेख्नु भएको होला होइन। र आज पनि हामीले जुन कुरा सिक्नेछौँ नि अनि यी पदहरूलाई चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है।
We ask you to write out some of the words that refer to persons in the Godhead or in the Trinity.
अनि हामीले चाहिँ होइन तपाईँलाई धेरै पटक भनिसकेका छौँ कि तपाईँले चाहिँ पदहरू त्यस्तो पदहरू लेख्नुहोला जुन पदहरू चाहिँ त्रिएक परमेश्वर र होइन अनि परमेश्वरको त्रिएकता र त्यसका व्यक्तित्वहरूको विषयमा हामीले तपाईँलाई भनेका थियौँ।
Well, I can't check you, whether you're doing it. I can't check your answers, but your local leader can check them, can't he?
अनि हामीले त्यो भनेका थियौँ तपाईँले त्यसो गर्नु होला भनेर हो। अब हामी टाढा छौँ, हामीले चेक गर्न सक्दैनौँ, तर तपाईँको लिडर जो हुनुहुनेछ होइन उहाँले चाहिँ चेक गर्नुहुनेछ है, त्यस कारण लेख्नु होला राम्रोसँग।
Hallelujah.
Hallelujah.
All right. So let's think about the life of Christ.
आउनुहोस् हामी येशू ख्रिस्टको जीवनको विषयमा हामी हेर्नेछौँ।
Why was it necessary?
किन ख्रिस्ट येशूको बारेमा बुझ्न आवश्यक छ?
Why did Jesus have to come and God, the Son of God, become a man?
किन येशू प्रभु जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ किन आउन आवश्यक थियो?
I mean, maybe his death is more important. His death is more important than his life to us.
हो, हाम्रो लागि चाहिँ येशू ख्रिस्टको जीवनी भन्दा पनि उहाँको मृत्यु चाहिँ धेरै महत्त्वपूर्ण हुन सक्छ है फेरि।
We know that we are saved through the cross of Christ, through the death of Jesus, right?
किनभने तपाईँ र म चाहिँ ख्रिस्ट येशूको होइन त्यो क्रुसमा भएको मृत्युद्वारा चाहिँ हामी चाहिँ के त भन्दाखेरि हामीले उद्धार पाएका हौँ।
But let's not forget that, yes, man dies, but every man has a life before he dies, right? Every man.
त्यसकारण हामीले यो भुल्नुहुन्न, जो पनि मर्छ भने त्यसको मरणपछि पनि जीवन चाहिँ छ है फेरि।
So yes, the power of the cross is a marvelous thing, the gospel, as we preach the cross of Christ. But let's remember that before the cross, there was a life. He lived.
हो होइन, ख्रिस्ट येशू जो चाहिँ यो संसारमा आउनुभयो र क्रुसमा त्यो दुखदायी जीवन होइन दुखदायी त्यो बलिदान उहाँले दिनुभयो र उहाँ मर्नु पनि भयो होइन, त्यसले गर्दाखेरि तपाईँ मैले उद्धार पाएका छौँ। तर होइन त्योभन्दा अगाडि ख्रिस्ट येशूको एउटा जीवन पनि थियो, अचम्मको जीवन, त्यो पनि हामीले जान्न आवश्यक छ।
So just as a man dies, every man is born.
जब एउटा मान्छे मर्छ भने होइन अर्को मान्छे पनि त्यसरी जन्मिन्छ।
So what was different? What was miraculous? What was different about the birth of Jesus?
होइन, एउटा मान्छे जन्मिन्छ भने मर्छ भने अर्को मान्छे जन्मिन्छ होइन। त्यसकारण येशूको जन्म कसरी चाहिँ एउटा अचम्मको छ कसरी उहाँको जन्म अचम्म तरिकाले भएको थियो त?
So every life on earth, every life of a man on earth has the beginning from his mother's womb, right? He is born of his mother. Every man.
होइन, संसारमा हरेक मानिस चाहिँ होइन यस संसारमा आउँदाखेरि के त त्यसको सुरुवात चाहिँ हुन्छ होइन, त्यसको सुरुवात हुन्छ। जसरी मानिस जन्मदाखेरि के त उसको सुरुवात उसको आमाको कोखमा चाहिँ हुन्छ।
All right, so in our notes, it tells us that in our introduction, the chapters we've already done, we've considered the Bible and why we believe it.
अनि हामीले अघिल्लो पदहरूमा, अघिल्लो अध्यायमा पनि हामीले हेरेका थियौँ होइन, अध्याय हामीले सिकिसकेका थियौँ होइन। अनि हाम्रो लागि परमेश्वरको वचन कतिको महत्त्वपूर्ण छ त?
And we've agreed together that the Bible is the inspired breath. It came out of the breath of God, right?
किनभने बाइबल होइन, यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको प्रेरणाबाट, परमेश्वरको सासबाट आएको हो।
Then we looked at the nature of God.
त्यसपछि हामीले परमेश्वरको स्वभावको विषयमा हेरेका थियौँ।
One God, we call it monotheism, one God, but three persons.
अनि परमेश्वर एक हुनुहुन्छ, जसलाई चाहिँ मोनोथिजम अथवा एकलवाद भनेर भनिन्छ होइन। तर उहाँ एक भए तापनि तर उहाँको व्यक्तित्व चाहिँ तिन चाहिँ छन्।
Father, Son, and Holy Spirit.
जसलाई हामीले पिता, पुत्र, पवित्र आत्मा परमेश्वर भन्छौँ।
And we said that the scripture uses relational family terms that we understand.
र कसरी उहाँहरू चाहिँ त्रिएक भएर पनि एक हुनुहुन्छ भन्ने अन्तर सम्बन्धको कुरा चाहिँ बाइबलले हामीलाई प्रष्ट रूपमा भनिएको छ कि कसरी उहाँहरू चाहिँ एक अर्कासँग सम्बन्धित हुनुहुन्थ्यो भन्ने कुरा।
So we now turn our attention to the birth and the life of the Lord Jesus Christ, the Son of God.
त्यसकारण आउनुहोस्, अब हामी चाहिँ ख्रिस्ट येशूको जन्म र उहाँको जीवनी कस्तो थियो भन्ने कुरा हामी सिक्न जाँदैछौँ।
Of course, it was not just a life, it was a life of ministry or service.
अनि येशू ख्रिस्टको होइन उहाँको जन्मको एउटा जीवन मात्र थिएन, तर उहाँको के त भन्दाखेरि सेवकाईको होइन जीवन चाहिँ थियो भन्ने कुरा हामी बुझ्छौँ।
It's important as well to understand that God, the Son of God, the eternal Son of God, for a while, for a short season, lived amongst us as a man on earth.
यसरी पनि हामी बुझ्न सक्छौँ कि होइन जो अनि परमेश्वरको पुत्र होइन यो संसारमा आउनुभयो, उहाँले चाहिँ छोटो समय चाहिँ यो संसारमा बिताउनु भयो। उहाँको असल सेवकाई, एउटा उदाहरणीय सेवकाईको जीवन उहाँको चाहिँ थियो।
He dwelt with us for a time.
उहाँ चाहिँ मानिसहरूसँग केही समयसम्म उहाँ चाहिँ रहनु भएको थियो।
Here is a philosophical thought.
एउटा चाहिँ यहाँ यस्तो प्रकारको होइन अनि के त बुझाइरहेको छ।
The eternal, eternal God came into human history on the earth and came into time.
हेर्नुहोस् त, जो अनन्तको अमर परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ केही समयको लागि यस पृथ्वीमा आउनुभयो होइन, कुनै विशेष समयमा उहाँ चाहिँ यस संसारमा आउनुभएको थियो।
Ganesh, let's put it this way.
यसलाई हामी अर्को तरिकाले पनि हेर्न सक्नेछौँ।
Here is my watch. It's a timepiece.
हेर्नुहोस् त, त्यहाँ चाहिँ उहाँको घडी छ जुन।
God doesn't have a watch.
परमेश्वरसँग कुनै घडी छैन है।
Because he is timeless. You cannot measure God's time, right?
Yes, किनभने होइन परमेश्वरको लागि कुनै समयको पाबन्दी छैन।
So, The timeless one, the one without time, limited himself in Jesus to time on earth.
हेर्नुहोस् त, उहाँ जो अनन्तको परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई समयको कुनै पाबन्दी छैन अथवा उहाँलाई समयले कुनै घटाउने बढाउने कुनै पनि गर्न सक्दैन। तर उहाँ चाहिँ के त भन्दाखेरि अमर परमेश्वर, अनन्तको परमेश्वर भए तापनि तर उहाँ चाहिँ के त ख्रिस्ट येशू होइन, उहाँ परमेश्वर आउनुभयो र उहाँ चाहिँ समयको पाबन्दीमा रहनुभयो। उहाँ अमर हुनुहुन्थ्यो तर यस पृथ्वीमा आउनुभयो, आफूलाई यतिसम्म होच्याउनु भयो कि उहाँ चाहिँ समयको पाबन्दीमा आउनुभयो।
This is a great, can we say, this is a great mysterious miracle of God.
यो चाहिँ परमेश्वरको अद्भुत र अचम्मको रहस्य हो।
It tells us in the Gospel of John, chapter 1, verse 18, that no man has seen God at any time.
यो कुराको विषयमा होइन, सुसमाचार यूहन्ना 1:18मा लेखिएको छ कि कुनै पनि मानिसले परमेश्वरलाई देखेको छैन।
But the Son of God, which came out of the Father, he has made him known. So read the verse 18.
त्यसकारण त्यो पदले चाहिँ होइन, उहाँ कसैले मानिस, कुनै मानिसले परमेश्वर देखेको छैन, तर अदृश्य परमेश्वरको प्रतिबिम्ब भएर प्रभु येशू ख्रीष्ट आउनुभयो संसारमा र उहाँले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने दृश्य उहाँको जीवनबाट उहाँले के गर्नुभयो अनि देखाउनु भएको चाहिँ छ।
Yeah, I think read it to them. John 1, verse 18, and then maybe verse 14 as well.
हुन्छ, म तपाईँहरूको लागि पढिदिनेछु है त। सुसमाचार यूहन्ना अध्याय 1:18 अनि 14 पढ्नेछु। लेखिएको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। 14मा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। Yes sir.
Amen. You see, there is the mystery, right? In verse 14, that the Son of God, who was called the Word, was made human, put on a fleshly body.
हेर्नुहोस् त, यो चाहिँ के हो त भन्दा एउटा महा रहस्य हो कि होइन, कि परमेश्वरको पुत्र पहिला चाहिँ के त वचन हुनुहुन्थ्यो, अनि त्यो वचन के त देहाधारी भएर होइन मानिस कहाँ चाहिँ प्रकट हुनुभयो।
We call this the virgin birth. How it happened. How did it happen? The virgin birth.
अनि हामी यसलाई चाहिँ उहाँको जन्म चाहिँ एउटा होइन अनि के त भन्दाखेरि कन्याबाट जन्म भएको भन्ने कुरा चाहिँ हामी बुझ्छौँ र कसरी उहाँको जन्म कसरी के भयो भन्ने कुरा चाहिँ हामीले त्यहाँ त्यसरी बुझ्न सक्छौँ।
Another term, another way we explain it, we call it the miraculous conception.
र यसलाई हामी अर्को भाषामा भन्नुपर्दा यसलाई चाहिँ अचम्म र अद्भुत तरिकाले होइन उहाँको गर्भमा रहनुभएको भन्ने कुरा हामी बुझ्न सक्छौँ।
The prophet, the Hebrew prophet Isaiah, gave a sight of this truth in chapter 7, verse 14.
किनभने यशैया 7:14मा अनि येशू ख्रीष्टको जन्म कसरी हुन्छ भन्ने विषयमा चाहिँ त्यो पदमा चाहिँ सङ्केत पहिले नै यशैयालाई अगमवक्ताले दिएका थिए।
Hundreds and hundreds and hundreds of years before Jesus was born, the prophet Isaiah saw it.
यो होइन अनि दर्शन चाहिँ हजारौँ वर्ष पहिले यशैया अगमवक्ताले ख्रीष्ट येशूको जन्मको विषयमा उनले पहिल्यै के त त्यो भविष्यवाणी गरेका थिए, त्यो देखिसकेका थिए के हुने आउनेछ भन्ने कुरा।
And he called that son Emmanuel.
Pardon me?
He called the son who would be born Emmanuel.
र यशैयाले येशू प्रभुको जन्म कसरी हुन्छ भन्ने कुरा चाहिँ उनको, होइन, पुस्तकमा उनले चाहिँ के त रेकर्ड गरेका थिए।
The verse tells us in Isaiah 7:14 that the virgin shall conceive and carry a son called Emmanuel.
अनि यशैया 7को 14ले के भन्छ भन्दाखेरि, होइन, एक कन्या गर्भवती हुनेछिन् र एक छोरा तिनले जन्माउने छिन् र तिनको नाम इमानुएल राख्ने छिन् भनेर भनिएको छ।
What does Emmanuel mean?
इमानुएलको अर्थ तपाईँ सबैलाई थाहा होला, होइन?
The meaning of that word, God with us, is the meaning of the word.
इमानुएलको अर्थ त्यही हो कि, होइन, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा हुन्छ।
So this son to be born, according to the prophet Isaiah, born of a virgin, would be God with us, Emmanuel.
अनि यो, होइन, यशैयाले जुन भविष्यवाणी गरेका थिए, त्यो अनुसार चाहिँ के त भन्दाखेरि एकजना कन्याबाट जन्मने, होइन, अनि बालक चाहिँ के त भन्दाखेरि इमानुएल भनेपछि परमेश्वर हामीसँग, यसको अर्थ कि परमेश्वर जन्मनु हुनेछ भन्ने विषयमा यशैयाले पहिले नै भनिसकेका थिए।
This was to be the beginning of the life on earth of Christ Jesus.
अनि यो भविष्यवाणी भइसकेपछि अनि उहाँको जन्म, होइन, अनि कन्या स्त्रीदेखि हुन्छ र उहाँको जीवनको सुरुवात त्यहाँबाट सुरु हुन्छ।
In your notes, I think you have a heading, His Virgin Birth, in your notes.
Yes, it is there.
Yeah.
अनि तपाईँको नोटमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ कन्याबाट जन्म भन्ने त्यो एउटा शीर्षक हेर्न सक्नुहुन्छ है।
There it tells us that his birth was unique, his life was unique, and his death would be unique amongst human beings.
अनि त्यो नोटलाई तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ यसो भनिएको छ कि, होइन, उहाँको जन्म अचम्म तरिकाले हुनेछ अनि उहाँको, होइन, के त भन्दाखेरि उहाँको जीवनी पनि अचम्म तरिकाले हुनेछ र उहाँको मृत्यु पनि अरू मान्छेभन्दा अचम्म तरिकाले हुनेछ भनेर त्यहाँ चाहिँ लेखिएको छ।
The Bible teaches us that his life is quite different from any other human being.
बाइबलले हामीलाई यो कुरा सिकाउँछ कि येशू ख्रीष्टको जीवनी चाहिँ अरू संसारमा भएका हरेक मानिसभन्दा फरक चाहिँ हुनुहुन्छ भन्ने कुरा देखाइएको छ।
Of course, many do not believe there are many amongst mankind that do not believe the biblical record of the life and death of Jesus.
संसारमा त्यसकारण धेरै त्यस्ता मानिसहरू छन् जसले चाहिँ ख्रीष्ट येशूको जीवन र मृत्युको विषयलाई विश्वास गर्दैनन्।
But those who accept the authority of the scriptures, this is in your notes, those who accept the biblical authority do not have any difficulty in accepting the teaching of the virgin birth of Christ. Did you get all of that? Okay.
तर जसले, होइन, बाइबलले, होइन, अधिकारलाई अथवा बाइबल लेखेको कुरामाथि चाहिँ जसले विश्वास गरे, होइन, अनि तिनीहरूलाई कुनै कठिन छैन कि येशू प्रभुको जन्म एउटा कन्या मरियमबाट अनि भएको कुरा।
You know, that was a long sentence, by the way, Ganesh. That was a long sentence.
Okay.
But for those of us who believe the Word of God, we believe in miracles, it's not difficult to believe for us that Jesus was born In a miraculous way.
होइन, जसले चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्छ नि, त्यसलाई अनि अचम्मको कुरा चाहिँ होइन, बाइबलमा भएको अचम्मको कुराहरू, अद्भुत कुरालाई विश्वास गर्न कठिन मान्दैन, होइन? त्यस्तै गरिकन येशूको जन्म मरियमबाट भएको, कन्या मरियमबाट भएको कुरा हामी सजिलैसँग विश्वास गर्छौँ, हाम्रो लागि केही कठिन छैन।
Hallelujah.
Hallelujah.
To be a Christian and to know that I have life eternal, that is a miracle, isn't it?
Yes, होइन, जसले ख्रिस्टमा विश्वास गर्छ र उसले म अनन्त जीवन मैले पाएको छु भनेर विश्वास गर्छ भने त्यसले के हो त भन्दाखेरि बाइबललाई विश्वास गर्दो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
Everything about Christianity is a supernatural work of God, isn't it?
त्यसकारण जे जे जति कुराहरू होइन इसाई जगतमा छन् नि अथवा क्रिस्टियनिटीमा छन्, त्यो सबै अचम्मका कामहरू के त परमेश्वरबाट भएका हुन्।
To be born again of the Spirit of God is a miracle.
हेर्नुहोस् त, आत्मामा नयाँ भई जन्मिनु भन्ने कुरा पनि अचम्मको होइन र? तर बाइबलले होइन त?
All you guys that are listening, Ganesh and all of you students that are listening, who know that you have received life and forgiveness, you have received a miracle.
अनि तपाईँहरू सबैजनाले सुनिराख्नु भएको छ, होइन? अनि किनभने तपाईँले चाहिँ बाइबलले होइन अनि सिद्धान्तलाई चाहिँ विश्वास गर्नुहुन्छ र तपाईँहरू सबैले जे होस् ख्रिस्टबाट होइन अनि क्षमा पाइसक्नु भएको छ, अनि तपाईँहरूले अनन्त जीवन पाउनु भएको छ। त्यो कुराले गर्दा तपाईँहरू होइन एकदमै खुसी हुनुहुन्छ।
Now, the birth of Jesus, then, as we see, was the fulfillment of prophetic promise. It was the promise of the prophet.
त्यसकारण ख्रिस्ट येशूको जन्म चाहिँ किन भयो भन्दाखेरि जुन कुरा भविष्यवाणी भएको थियो, त्यो भविष्यवाणी पुरा गर्नको निम्ति ख्रिस्ट येशूको जन्म भएको थियो।
Now, the unbeliever and the atheist, the atheist and the unbeliever, and those that argue, they come up with all sorts of different arguments against this truth.
अनि होइन यो सत्यताको विरुद्धमा तपाईँको छिमेक हुन सक्छन्, होइन, जो चाहिँ नास्तिकहरू, जो चाहिँ अविश्वासीहरू, अनि तपाईँले गर्नुभएको विश्वासको विरुद्धमा उनीहरूले चाहिँ होइन, यस्तो होइन, उस्तो होइन भनेर विभिन्न प्रकारका सिद्धान्तहरू ल्याएर तपाईँलाई होइन भड्काउन पनि सक्छन् अथवा होइन भन्न सक्छन्।
So you have it in your notes there. I won't go into that particularly, but some of the arguments are answered. The answer of Scripture is found in Matthew chapter 1 and in Luke also. Matthew and Luke give us the meaning of the word virgin. What does it mean, virgin?
अनि तपाईँको नोटमा तपाईँले हेर्न सक्नुहुन्छ, अनि तपाईँको नोटमै पनि अनि त्यस्ता होइन प्रश्नहरूको उत्तर दिएको छ। अनि जुन चाहिँ मत्ती अध्याय 1मा र लुका अध्याय 1मा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ होइन कन्या भनेको के हो, कन्या को अर्थ के हो भन्ने कुरा चाहिँ त्यहाँ हामी देख्न सक्छौँ।
Of course, we cannot really address this without looking at the biological realities. You understand the term biological reality. There's man and woman, and usually a child is born when man and woman are married and come together and they conceive and bear a child, right? That's the normal biological reality. You get that?
अनि तपाईँ र मलाई होइन अब के त भन्दाखेरि प्रायः जसो अब हामी चाहिँ एउटा आमा र अनि बुवा होइन, अनि दुइटाको समागम पछि अनि बालक चाहिँ जन्मन्छ नि त, होइन?
Ganesh? Yeah.
अनि त्यस कारण यसरी यस्तो प्रकारको बालक जन्मिन्छ भन्ने कुरा, यस्तो प्रकारको सत्यता तपाईँ हामीलाई अब नर्मल रूपमा थाहा चाहिँ छ फेरि।
Now, the reason why we're looking at this, dear ones, is because it's very foundational to our understanding of the incarnation, which is a foundation of our Christian faith.
अब हामीले कन्याबाट जन्मनु भएको भन्ने विषयमा किन हामीले यो कुराहरू पढ्न आवश्यक छ? किनभने हाम्रो विश्वासको जग भनेको ख्रिस्ट येशूको जन्म हो नि, होइन?
त्यसकारण उहाँको जन्म चाहिँ हाम्रो विश्वासको आधार भएको कारणले गर्दाखेरि पनि हामीले यो जान्न आवश्यक छ।
If Jesus was born in the normal way by a man and a woman, married man and woman, he is no different from us then.
जस्तै यदि येशू प्रभु चाहिँ होइन अनि श्रीमान अनि श्रीमती विवाह प्रस्ताव अनि भएको एउटा साधारण जन्म हुन्थ्यो भने येशूमा र तपाईँ र ममा केही फरक हुन्थेन।
But because he was conceived not of the seed of a man, but of the seed of the Holy Ghost, he was sinless.
अब होइन ख्रिस्ट येशू चाहिँ के त भन्दाखेरि मानिसको कुनै होइन वीर्यबाट होइन, तर के त भन्दाखेरि पवित्र आत्माको शक्तिबाट होइन एउटा कन्याबाट उहाँ चाहिँ जन्मनुभयो।
Our big problem of the human race is we have all fallen and we're all sinners because of Adam.
त्यसकारण होइन जो स्त्री पुरुषबाट जन्मन्छ अनि त्यो व्यक्तिहरूमा अनि ठुलो एउटा होइन के त समस्या छ, पाप छ। तर येशू प्रभुको जुन प्रकारको जन्म भएको थियो नि, त्यसकारण उहाँमा चाहिँ कुनै त्यस्तो पाप थिएन अथवा पाप रहित हुनुहुन्थ्यो। तर आदमबाट मानिसहरू जन्मेको कारणले गर्दाखेरि हरेक आदमबाट जन्मिने मानिसहरूमा के त पाप चाहिँ हुन्थ्यो, फेरि रहन्थ्यो।
Only a sinless one, only a holy one.
तर पाप रहित एकजना मात्रै हुनुहुन्थ्यो जो चाहिँ होइन पवित्र हुनुहुन्थ्यो।
We're on holy ground here, really, aren't we? We're talking about holy ground, but the blood of Jesus was without sin, spotless. The life in his blood was pure. Right. This is important.
त्यसकारण होइन त्यसकारण ख्रिस्ट येशूको रगत जुन थियो नि, त्यो चाहिँ पाप रहित थियो अनि उहाँको रगतमा कुनै पाप होइन कुराहरू थिएन, उहाँमा कुनै अधर्म थिएन, उहाँ चाहिँ शुद्ध पवित्र हुनुहुन्थ्यो।
I'm careful how I say this. I'm careful.
Me?
I'm being careful in my choice of words, right?
त्यसकारण होइन जो पवित्र हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा पनि मैले मेरो शब्दलाई चाहिँ एकदमै सावधानपूर्वक भन्नुपर्ने हुन्छ।
We could say that God chose to use the womb of Mary the Virgin to carry his son.
अनि यसरी हामीले बुझ्न सक्छौँ कि परमेश्वरले चाहिँ होइन अरू स्त्रीमध्ये अनि परमेश्वरले होइन त्यो स्त्रीलाई चुन्नुभयो अनि जसको होइन अनि कोखमा आफ्नो होइन पुत्र चाहिँ गर्भधानद्वारा चाहिँ यो संसारमा पठाउनु भयो।
Did you get that, Ganesh? You understood that? Yeah.
Yes, sir.
God chose to use the woman, the Virgin's womb in a special, unique way.
परमेश्वरले होइन त्यो कन्या मरियमको होइन गर्भलाई चुन्नुभयो ताकि उहाँको अप्राकृतिक होइन अद्भुत कार्य चाहिँ क्षमता चाहिँ होइन देखाउनलाई अथवा प्रयोग गर्नलाई त्यो स्त्री उहाँले चाहिँ चुन्नुभयो, त्यो स्त्री र उहाँको कोखलाई चुन्नुभयो।
So we'll look at some of the detail here now.
हामी केही त्यसको विषयमा संक्षेपमा हेर्नेछौँ क्रमबद्ध तरिकाले।
So look, in order to understand this,
होइन यसलाई जान्नको लागि
let's remember that an angel came to Mary the Virgin. An angel from heaven came with a message from God.
त्यसलाई जान्नको निम्ति हामीले थाहा पाउनु पर्ने हुन्छ कि होइन कि स्वर्गबाट परमेश्वरले स्वर्गदूत अनि मरियम कहाँ पठाउनु भएको थियो।
You know the story. We call it the Christmas story, don't we?
हामीलाई त्यो कथा थाहा छ होइन, यसलाई हामी एउटा इसाई कथा भनेर बुझ्छौँ साधारण तरिकाले।
You've been chosen, you're special, and you're going to bear a child for God. The angel told her that.
अनि त्योमा हामी हेर्न सक्छौँ कि होइन, स्वर्गदूतले भन्छन् कि तिमी परमेश्वरको नजरमा एकदमै असल छेउ, परमेश्वरले त्यस कारण तिमीलाई चुन्नु भएको छ र तिमीले चाहिँ एउटा छोरो जन्माउनेछौ भन्ने कुरा चाहिँ होइन, अनि स्वर्गदूतले भन्छन्।
Of course, Mary was quite astonished, amazed. You can find it in Luke chapter 1, verse 34.
अनि त्यसपछि के भयो त भन्दाखेरि मरियम चाहिँ होइन एकदमै अचम्म मान्छिन्, ओहो यो के हो अनि भनेर उनी अचम्मित भएको कुरा चाहिँ हामी हेर्न सक्छौँ। त्यो चाहिँ लुका अनि 1को त्यहाँ 34मा हामी हेर्न सक्छौँ।
I mean, the angel said to her, you found favor with God. You've got a special womb that is going to bear a son for God, and his name will be Jesus.
अनि स्वर्गदूतले त्यहाँ तिनलाई भन्छन् कि होइन, परमेश्वरको नजरमा तिमी चाहिँ एउटा होइन चुनिएको छेउ, त्यसकारण पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र तिमीले एउटा बच्चा जन्माउनेछौ जो परमेश्वरको पुत्र कहलाइनु हुनेछ भनेर भन्छन्।
So Mary answers in verse 34.
अनि लुका 1को 34मा अनि मरियमले उत्तर दिन्छन्।
What did she say?
तिमीले के भन्नुहुन्छ?
What did she say? Yeah, read it, what she said.
Okay, I have to read.
Yeah, what did she say?
Okay, ल है, के मरियमको उत्तर के थियो भन्ने कुरा हामी हेर्नेछौँ। लुका 1को 34। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
How can this be? I mean, I don't know a man, I don't have a husband, so how can this happen? It's quite a logical question, right?
Yes, होइन, उनले त्यसपछि स्वर्गदूतलाई होइन एउटा वास्तविक यथार्थवाला कुरा गरिन् कि मेरो श्रीमान छैन, मेरो बिहा भएको छैन, म कन्या हुँ, कसरी हुन सक्छ भनेर प्रश्न गर्छिन्।
So the angel who had come from heaven, he gives her the answer.
अनि जो स्वर्गदूत स्वर्गबाट आएका थिए, अनि ती स्वर्गदूतले मरियमलाई चाहिँ उत्तर दिन्छन्।
And the answer is found in verse 35, isn't it?
Yes, अनि त्यो स्वर्गदूतले दिएको उत्तर 35मा छ। त्यहाँ लेखिएको छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमी माथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ।
Yeah. The Holy Spirit, the Holy Ghost will come on you, and he will produce in you this child called the Son of God.
र होइन स्वर्गदूतले भन्छन् कि पवित्र आत्मा होइन अनि तिमीमा माथि आउनुहुनेछ र पवित्र आत्माको छाया होइन तिमीमा पर्नेछ र तिमी गर्भधारण हुनेछौ र त्यो गर्भ रहेको बच्चा चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ भनेर अनि स्वर्गदूतले भन्छन्।
Matthew 1 verse 18 clearly says that Mary was with the child through the Holy Spirit before she came to be with Joseph.
हेर्नुहोस् त, मत्ती 1को 18मा स्पष्ट रूपमा बताउँछ कि मरियम र जोसेफको विवाह मरियम पवित्र आत्माद्वारा बच्चासँग थिइन् भन्ने कुरा त्यहाँ चाहिँ हामी हेर्न सक्छौँ।
I think also in verse 25, it gives us the same chapter, it gives us a little more information on this.
अनि पद 25ले अझ यसको बारेमा अलिकति राम्रो तरिकामा व्याख्या गरिएको छ।
See, Joseph is in bed. It tells us in verse 24, he's lying in bed and an angel wakes him up.
अनि 24मा लेखिएको छ कि अनि जब अनि योसेफ चाहिँ कामबाट थकिन भइसकेपछि बिस्तारामा पल्टेको त्यति बेला अनि पवित्र आत्मा आउनुहुन्छ, स्वर्गदूत आउनुहुन्छ।
Now, what does it say? We need to be very clear what it says here.
अनि स्वर्गदूतले के भन्छन् त्यो कुरा हामीले एकदमै ध्यानसँग सुन्नुपर्ने हुन्छ है त।
We believe the Bible to be the Word of God to us, right? Very clearly.
हामी चाहिँ होइन स्पष्ट रूपमा भन्छौँ भने बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर हामी सबैले विश्वास गर्छौँ, होइन त?
The angel, you see, also told Joseph that Joseph, who was, can we say, engaged to Mary,
र स्वर्गदूतले पनि के त भन्दाखेरि त्यहाँ चाहिँ योसेफलाई चाहिँ होइन अनि यी कुराहरू बताउँछन् जो चाहिँ के त होइन, मरियमसँग बिहा हुने अथवा मरियमसँग इङ्गेज भएका व्यक्ति चाहिँ थिए।
You know, we're talking about delicate things, aren't we? You know, we're talking about sensitive things, right?
Yeah.
Yeah, I know. We're talking about sensitive things.
होइन, तपाईँ र मैले चाहिँ यो एकदमै सूक्ष्म तरिकाका शब्दहरूलाई हामी हेरिरहेका छौँ, होइन?
But the angel told Joseph that, look, you are engaged to this girl, but she's going to have a child and it won't be from you, but it will be from God.
अनि स्वर्गदूतले आएर योसेफलाई भन्छन् कि योसेफ, तिम्रो होइन इङ्गेजमेन्ट चाहिँ फलानुसँग भएको छ, मरियमसँग, तर के त भन्दाखेरि उनले चाहिँ एउटा होइन छोरा जन्माउने छन्, तर तिमीबाट, तिमीद्वारा होइन, तर के त भन्दाखेरि पवित्र आत्माद्वारा जन्माउने छन् भनेर उनले स्वर्गदूतले चाहिँ भन्छन्।
Now it summarizes this thought in verse 25 of Matthew 1.
Matthew 1को अनि 25मा चाहिँ एकदमै संक्षेपमा अझ भनिएको छ।
So read that verse, please.
हुन्छ, म त्यो पद पढ्नेछु है त। मत्ती 1को 25मा पढ्नेछु। लेखिएको छ, मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।
Is it clear?
के तपाईँले बुझ्नुभयो प्रष्टमा?
Joseph had no sexual union with Mary before Jesus was born. He never had any union with her before Jesus was born.
यो पदले प्रष्ट रूपमा भन्छ कि होइन, अनि जबसम्म येशू प्रभु जन्मेनन् त्योभन्दा अगाडि अनि योसेफले मरियमसँग कुनै पनि प्रकारको सहवास चाहिँ उनले राखेनन्।
I guess this meant, you know, Ganesh, in Eastern culture, I guess this meant there was shame on Mary and shame on Joseph because nobody understood that this was God's work, you know.
हेर्नुहोस् त होइन, यो पूर्वीय प्रान्तहरू क्षेत्रहरूमा चाहिँ यस्तो प्रकारको होइन, अनि होइन अब विवाह भएको तर अब इङ्ग्लिसको यस्तो छोरा जन्मनु भन्ने कुरा चाहिँ मान्छेलाई चाहिँ एकदमै के होइन सामाजिक रूपमा पनि कति नराम्रो भन्ने सोच तिनीहरूको आउँछ होइन, आउँछ होला, त्यस्तो बुझ्छन् होला कि तपाईँ हाम्रो समाजमा त्यस्तो गर्छ। तर यो चाहिँ परमेश्वरको त्यस्तो योजना थियो, अचम्मको योजना होइन।
Never had it been heard that a virgin could have a baby. Never before had it been heard that a virgin could carry a child without marriage.
संसारमा कतै पनि संसारमा कतै पनि सुन्निएको थिएन कि होइन एउटा विवाह नभएरै अनि अथवा होइन एउटा पुरुषले नछोएरै स्त्री छोराछोरी जन्मन्छन् भन्ने कुरा संसारमा कतै पनि अथवा सुनिएको थिएन होइन, सुनेका पनि छैनौँ हामीले।
It took great faith and, can we say, acceptance, devotion of Mary. It took great devotion and faith because she said, God, let it be to me according to your word.
हेर्नुहोस् त, मरियमको लागि एउटा ठुलो चुनौती र एउटा ठुलो होइन के त भन्दाखेरि च्यालेन्ज उनसँग थियो, किनभने अब त्यो गर्नुको निम्ति उनले धेरै भक्ति र उनसँग विश्वास थियो। त्यसकारण उनले भन्छन् कि परमेश्वर, मेरो होइन तर तपाईँको इच्छा भएको होस् अथवा जे तपाईँको इच्छा त्यस्तै होस् भनेर मरियमले चाहिँ भन्छन्।
Thank God she was obedient, you know. Thank God she was obedient.
धन्यवाद। धन्यवाद होइन परमेश्वरलाई कि उनी यस्तो त्यतिसम्म पनि आज्ञाकारी भइन्।
I mean, she's great, great amongst women. We don't worship Mary, but the truth is she's great, the greatest, I guess, amongst women, we could say.
हेर्नुहोस् त, मरियमको त्यो एउटा निर्णय चाहिँ, निर्णयद्वारा हामी के बुझ्न सक्छौँ भन्दाखेरि मरियम चाहिँ अद्भुत रूपमा एकदमै राम्री स्त्री थिइन् अथवा होइन स्त्रीहरू मध्ये के भन्ने सबैभन्दा राम्रो स्त्री हामी मरियमलाई भन्न सक्छौँ। हो, हामीले उनलाई चाहिँ पूजा त गर्दैनौँ, तर हामीले चाहिँ यो होइन आदर चाहिँ गर्नुपर्छ कि उनी साँच्चै स्त्रीहरू मध्येको सबैभन्दा राम्रो स्त्री चाहिँ थिइन्, किनभने तिनले यसो हुन चाहिँ दिइन्।
To carry the divine in the body, to carry God in her womb. This was a great honor, but a great miracle.
यस्तो त्यो कति अचम्मको र उनको लागि कति ठुलो त्यो एउटा चुनौती थियो कि परमेश्वरलाई आफ्नो गर्भमा होइन अनि राख्नु कति गाह्रो, कति कठिन कुरा, अचम्मको कुरा थियो।
Yeah, so let's look briefly at this next heading. I think we call it marital activity, do we? Marital activity.
Marital activity, no.
Yeah, I call it marital activity, but it's in your notes briefly. You know, Mary was a normal woman. She was specially chosen, but she was a normal mother because after Jesus, she had many children, but they were born in the normal way by marriage to Joseph. Got that?
अनि होइन हामीले चाहिँ के त भन्दाखेरि उनको होइन येशू जन्मेपछि हामी हेर्न सक्छौँ कि मरियम चाहिँ एकदमै असल स्त्री चाहिँ थिइन्। उनी चाहिँ एउटा होइन अनि प्रतिष्ठित स्त्री थिइन्, किनभने उनको येशू प्रभु जन्मिसकेपछि अनि उनको श्रीमानद्वारा पनि उनका धेरै होइन सन्तानहरू जन्मेका थिए।
Some false religions, some false teachings say that Mary remained as a virgin all through her life.
अनि त्यस्ता धेरै झुटा शिक्षकहरू छन् जसले चाहिँ येशूलाई जन्माइसकेपछि पनि मरियमले विवाह गरिनन् भन्ने त्यस्ता होइन झुटा कुराहरू गर्छन्।
This can't be true, can it? Because Jesus had brothers and sisters.
No, that is किनभने त्यो सत्य होइन, किनभने येशूको दाजुभाइहरू पनि थिए। Yes, James.
Yeah.
Brother.
Mary and Joseph lived a normal married life, and Mary had other children. It tells us in Mark 6:3.
अनि मरियम होइन ले एउटा एकदमै साधारण जीवन उनले बिताइन्। अनि मरियम र योसेफले र उनीहरूका चाहिँ के त आफ्नै अनि छोराछोरीहरू पनि थिए भनेर हामी हेर्न सक्छौँ। यो चाहिँ मर्कुस 6:3मा भनिएको छ।
Yeah, I mean, James, Joseph, Simon, Judah, they are all named there. The brothers are all named. He had brothers, but he also had sisters.
अनि साइमन, अब जुडिया, यिनी अरू अनि अन्य याकुब अनि जोसेफ, यहुदा, यी उनका चाहिँ के त दाजुभाइहरू थिए। हामी बाइबलमा हेर्न सक्छौँ।
Why is this important?
किन यो महत्त्वपूर्ण छ त?
Well, because Jesus knew what a normal family life was like.
किनभने येशू प्रभुले एउटा साधारण होइन पारिवारिक जीवन चाहिँ ख्रिस्ट येशूले बिताउनु भएको थियो।
His brothers and sisters, he would have played, come on, it doesn't tell us in the Bible, does it? We don't have the detail, but as a growing boy, maybe he played football with his brothers, we don't know.
अब हामीलाई त्यति जानकारी त होइन हामीलाई दिइएको छैन।
Or cricket.
होइन, हुनसक्छ अब येशू र उनका भाइहरू पनि सँगै खेलेका थिए होलान्, कहिले फुटबल पनि खेले होलान् होइन। तर यसको बारेमा पुरा भनिएको त छैन, तर यस्तो पनि अब होइन के होला भन्ने हामी बुझ्न सक्छौँ।
He would have played with other kids, wouldn't he? He would have played with the family. He was brought up in a family.
अनि होइन येशू प्रभु चाहिँ अरूसँग बच्चासँग पनि खेल्नुभयो होला होइन, त्यस्तो गर्नुभयो होला, किनभने येशू प्रभु चाहिँ एउटा पारिवारिक होइन र सामाजिक माहौलमा चाहिँ उहाँको चाहिँ के त भन्दाखेरि अनि पालन पोषण भएको थियो।
And his earthly father, his earthly dad, Joseph, he was not his real father. He was his earthly father. He worked with him in the carpenter shop.
र होइन येशूको के त भन्दाखेरि एउटा संसारमा भएको पिता चाहिँ योसेफ होइन, अनि उनको आफ्नै पिता त होइनन्, अर्थली पिता होइन, पृथ्वीमा आउने बेला उहाँको पृथ्वीमा भएको पिता भन्न सकिन्छ योसेफ, होइन। अनि उनीसँग, होइन, योसेफसँग येशू प्रभु रहनुभयो, आज्ञाकारी हुनुभयो र कार्पेन्टरको काम पनि, सिकर्मीको काम पनि गर्नुभयो उहाँले।
Jesus in Nazareth grew up like other boys do, just like we grow. He grew as a boy.
नासरतमा अनि येशू प्रभुको, होइन, पालन पोषण र उहाँ हुर्किनु भयो, होइन, एउटा साधारण परिवार जस्तै तपाईँहरूमा जस्तो जन्मियो हुर्कियो नि, त्यस्तै प्रकारले पनि ख्रीष्ट पनि हुर्किनु भयो त्यस ठाउँमा।
Why do we say all of this? Well, it's important that our Savior understood about normal life, family life, what it meant to be living in a family, having to work, having to earn the daily bread to eat, all those things.
किन हामीले यो भनिरहेका छौँ, किन तपाईँहरूले सुन्नुभएको छ यो, अथवा यो किन महत्त्वपूर्ण छ भनेदेखि, किनभने तपाईँको उद्धारकर्ताले तपाईँले जुन कुरा पारिवारिक कुरा भोग्नु भएको छ, खेल्ने कुराहरू, दुःखहरू, पैसा, होइन, आफ्नो खानाको लागि काम गर्ने कुराहरू, सबै कुरा उहाँले चाहिँ सबै कुरा त्यो सहँदै अथवा त्यो द्वारा भएर उहाँ पनि येशू प्रभु हुर्किनु भएको थियो र उहाँले सबै कुरा जान्नुहुन्छ।
We often don't think about those things, do we?
हामीले अहिलेसम्म येशू ख्रीष्टको बारेमा यस्तो कुराहरू सोचेका थिएनौँ, होइन त?
You see, we know Son of God, but we need to understand as a man, he grew from childhood in wisdom and understanding and learning and so on.
होइन, अब हाम्रो सोचमा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने मात्रै एउटा सोच थियो, होइन? तर उहाँ चाहिँ के त परमेश्वरको पुत्र मात्रै नभएर उहाँ चाहिँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो। र उहाँ हुर्कँदाखेरि, होइन, अनि हुर्कने बेला चाहिँ उहाँ चाहिँ हरेक काममा, हरेक ज्ञानमा, समझमा, हरेक कुरामा वृद्धि बढ्दै बढ्दै उहाँ चाहिँ जानुभएको थियो।
Here's a thought.
हामी मानिस जस्तै।
He probably went to the synagogue school. He went to school daily and learned and was educated and learnt the scriptures.
त्यसकारण, होइन, सबै विद्यार्थीहरू र म गणेशलाई यो कुरा भन्न चाहन्छु कि येशू प्रभु हुनसक्छ सानै, होइन, उमेरको बेला अनि उहाँ चाहिँ अब सिनागोग, होइन, मा जानुहुन्थ्यो होला सकभर, अनि त्यहाँ उहाँले अनि सिक्नुहुन्थ्यो। अनि उहाँले चाहिँ, होइन, यसरी चाहिँ ज्ञानमा यसरी उहाँले चाहिँ ज्ञान हासिल गर्नुभएको चाहिँ थियो होला। तपाईँ र जसरी मैले ज्ञान, होइन, हासिल गर्छौँ, त्यस्तै येशू ख्रीष्टले पनि गर्नुभएको थियो होला उहाँको बचपनमा, सानोमा।
It's a deep thought, isn't it?
Pardon me?
It's a deep subject.
यो चाहिँ एकदमै, होइन, गहिरो, होइन, विषय होइन त?
Think about it. For Jesus of Nazareth, it was a totally new experience because he hadn't been a man before. Think about that.
त्यसकारण यो विषयमा तपाईँले सोच्नुहोस्, होइन, नासरतको येशूले सबै कुराहरू अनुभव गर्नुभयो जुन तपाईँले मैले गर्यौँ। त्यसकारण, होइन, उहाँलाई सबै कुरा थाहा छ। उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि हाम्रो निम्ति आएर सबै कुराहरू यो अनुभव चाहिँ उहाँले बटुल्नुभयो।
I guess he talked to his heavenly Father when he prayed. He talked to his heavenly Father to help him, to help him in his human life.
जब उहाँ चाहिँ, होइन, एउटा शारीरिक जीवनमा हुनुहुन्थ्यो येशू ख्रीष्ट, त्यति बेला चाहिँ उहाँले चाहिँ, होइन, परमेश्वरसँग, स्वर्गीय पिता परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो आफ्नो आवश्यकताको लागि, आफ्नो कुनै पनि चिजको लागि उहाँले चाहिँ परमेश्वरसँग अनि अनुरोध गर्नुहुन्थ्यो।
Think about it.
यसको बारेमा सोच्नुहोस्।
Think about, he hadn't died before. He had never died. So that was also a new experience for Jesus when he died for our sins. It was a totally unique, new experience.
र त्यति मात्रै होइन, होइन, उहाँले के त भन्दाखेरि सबै कुरा अनुभव लिनुभयो र उहाँ चाहिँ क्रुसमा पनि मर्नुभयो। त्यसकारण यो मृत्युको अनुभव पनि येशू ख्रीष्टको लागि एकदमै फरक हो, किनभने उहाँले यस्तो प्रकारको अनुभव कहिले पनि लिनुभएको थियो होइन। एकदमै फरक प्रकारको अनुभव उहाँले लिनुभयो। उहाँले चाहिँ के त क्रुसमा मर्नु पनि, त्यो मरेर पनि त्यस्तो प्रकारको दुःख कष्टको अनुभव पनि येशू ख्रीष्टले यसरी लिनुभयो।
When he prayed in the Garden of Gethsemane,
जब उहाँले गेत्सेमनेमा प्रार्थना गर्नुभएको थियो,
"Father, If there's another way to save people, show me another way, but let your will be done.
अनि त्यहाँ येशूले प्रार्थना गर्नु, पिता, यदि यी मानिसहरूलाई बचाउनको निम्ति कुनै अर्को कुनै तरिका छ भने त्यो तरिका देखाउनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुभएको थियो।
We could get into a whole deep subject here, but he was, as a human, Jesus of Nazareth, totally dependent upon his heavenly Father for his life.
यो चाहिँ एकदमै गहिरो र एकदमै लामो विषय हुन जान्छ होइन, त्यस कारण म त्यति लामो जाँदैन। तर त्यही हो कि येशू प्रभु जब शरीरमा हुनुहुन्थ्यो नि, त्यो समयमा येशू प्रभु चाहिँ आफ्नो स्वर्गीय पितासँग पूर्ण रूपमा निर्भर चाहिँ हुनुहुन्थ्यो।
Now, in your notes, we're looking at this. It's perfectly reasonable. We say it's reasonable, for with God all things are possible.
हामी बाइबलमा हेर्छौँ भने होइन, तर परमेश्वर सबै कुरा परमेश्वरको लागि सबै कुरामा चाहिँ उहाँ सम्भव हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
With God, all things are possible.
परमेश्वरमा सबै कुरा सम्भव छ।
Isn't that true?
के सत्य होइन त? हो होइन?
All things are not possible to us, but all things are possible to God.
हरेक कुरा हाम्रो लागि चाहिँ सम्भव हुँदैन, तर परमेश्वरमा मात्रै सम्भव छ।
It's perfectly reasonable and logical that God can be a man, but also be God.
यो चाहिँ होइन, तपाईँ मेरो लागि सोच्नै नसकिने अनि तपाईँ र मैले बुझ्नै नसकिने विषय हो कि होइन, परमेश्वर जो अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ मानिस पनि बन्न सक्नुहुन्छ र त्यो मानिस पनि परमेश्वर हुनुहुन्छ हो भन्ने कुरा चाहिँ एकदमै गाह्रो कठिन कुरा हो तपाईँ मेरो लागि।
Hallelujah.
Hallelujah.
We could say Jesus was and is the God-man.
त्यसकारण तपाईँ र मैले भन्न सक्छौँ कि परमप्रभु होइन, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ अथवा उहाँ चाहिँ मानव परमेश्वर होइन, गड म्यान परमेश्वर भन्न हामी सक्छौँ।
Yeah.
मानिस परमेश्वर।
Bible in the perfect moment in history, God chose the moment.
अनि इतिहासमा हामी हेर्छौँ भने परमेश्वरले पूर्णताको समयमा अनि यो हुनलाई उहाँले के गर्नुभयो होइन, त्यो समय चाहिँ छान्नुभयो।
The Bible calls it in Galatians chapter 4, verse 4, the fullness of time.
Galati 4:4 मा हामी हेर्छौँ भने त्यहाँ भनिएको छ कि परमेश्वरको पूर्णताको समयमा।
Read Galatians chapter 4, verse 4, Ganesh, please. Yeah, it explains that thought.
हुन्छ, म Galati 4:4लाई म पढिदिनेछु, सबैले सुन्नु होला है त दाजुभाइहरू। यहाँ लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। Amen. Yes.
Does it use the expression there, made from a woman or made of a woman, in that verse?
From one, you know, from
Made from a woman, yes. It says that in that verse, right? He was brought up as a Hebrew Jewish boy under the law of Moses.
अनि येशू प्रभु चाहिँ के त भन्दाखेरि जुन परिवारमा जन्मनुभएको थियो त्यो परिवार चाहिँ के त भन्दाखेरि हिब्रू परिवार थिए र एउटा हिब्रू बालक जस्तै गरिकन उहाँ चाहिँ जिउनुभयो अनि त्यसरी हुर्कनुभयो र उहाँले चाहिँ मोशाको नियम अनुसार पनि के त आफ्नो जीवन जिउनु भएको थियो।
Which explains why, later on in his life, we understand that Jesus knew very well all of the Old Testament. He knew it very well.
अनि जब उहाँको जीवनलाई, बालक जीवनलाई हेर्छौँ भने होइन, अनि उहाँले अनि नयाँ पुरानो नियम चाहिँ पुरानो कुराको पुरानो नियमको धेरै कुरा उहाँले चाहिँ सिकिसक्नुभएको अथवा जान्ने हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट।
This verse is quite a key verse, but from God's perspective, in God's perfect moment, Jesus was born of the Virgin Mary under the Hebrew law.
अनि हामीले यसरी बुझ्न सक्छौँ कि होइन, परमेश्वरको समयको पूर्णतामा अनि प्रभु येशू ख्रीष्टको होइन जन्म भयो कन्या मरियमबाट। र अनि त्यो समयमा अनि मोशाको नियम अनुसार उहाँ चाहिँ अधीनमा रहेर अनि आफ्नो जीवनयापन गर्नुभएको थियो।
And this actually was to fulfill, if you like, all of the law and the prophets, all that had been written in the law of Moses and by the prophets was being fulfilled at this very moment through Jesus.
अनि जिजसको जन्म यस्तो समयमा भएको थियो कि त्यो समयमा चाहिँ होइन, अनि के त भन्दाखेरि मोसेसको होइन, मोशाको अनि व्यवस्था र धेरै अगमवक्ताहरूले होइन, अनि के अरे अगमवक्ताहरूको व्यवस्था अनुसार त्यही अधीनमा रहेर पूर्णताको समयमा अनि ख्रीष्ट येशूको जन्म भएको थियो।
So we have it summarized in your notes. He was both the Son of God and the Son of Man.
अनि हामीले यो कुराहरू चाहिँ नोटमा तपाईँलाई राम्रोसँग लेखेर दिएका छौँ। त्यहाँ पनि हामी हेर्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ के त भन्दाखेरि उहाँ चाहिँ परमेश्वर पनि हुनुहुन्थ्यो अनि उहाँ चाहिँ मानव स्वभावमा पनि हुनुहुन्थ्यो।
He was the man from heaven, but he was born from a woman. He was the God from heaven, but in 1 Corinthians chapter 15, verse 47, you must read that verse. It's in your notes, right? 1 Corinthians 15, verse 47.
त्यसकारण स्वर्गबाट उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, तर स्त्रीद्वारा भएर उहाँ मानिस भएर जन्म लिनुभएको थियो। यो कुरा चाहिँ हामी पहिलो कोरिन्थी अनि 15को 47मा हामी हेर्नेछौँ। म पढ्नेछु, सुन्नुहोला सबैजनाले त। पहिलो कोरिन्थी।
What does it say there?
त्यहाँ लेखिएको छ, पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। यस।
The first man is of the earth.
पहिलो मानिस चाहिँ पृथ्वीबाट, माटोबाटको हो।
The second man is the Lord from heaven.
तर दोस्रो मानिस चाहिँ स्वर्गबाट हो।
Who was the first man from the earth? Adam.
अनि पृथ्वीबाटको पहिलो मानिस को हो त भन्दाखेरि त्यो आदम हो।
He failed, right?
आदम चाहिँ होइन पृथ्वीको पहिलो मानिस हो, तर तिनी चाहिँ असफल भए किनभने तिनले पाप गरे।
In that verse is the Lord, and we could say Jesus, the Lord from heaven. He's the second Adam.
दोस्रो मानिस चाहिँ को त स्वर्गबाट प्रभु हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट हामी भन्न सक्छौँ है। अनि उहाँ होइन आउनुभयो र के त उहाँलाई चाहिँ हामी दोस्रो आदम पनि भन्न सक्छौँ।
Yeah, the first Adam failed. The second
पहिलो आदमले
The second Adam prevailed.
पहिलो आदम असफल भए, दोस्रो आदम चाहिँ सफल भए।
Hallelujah.
Hallelujah.
The first Adam sinned and lost everything. The Lord, the man from heaven, came and won it all back for us.
अनि पहिलो आदमले होइन असफल भए उनी र उनद्वारा धेरै आशिषहरू गुमाए, तर दोस्रो आदम होइन स्वर्गबाट आउनुभयो र उहाँले फेरि मानिसहरूलाई मकहाँ आऊ भनेर आग्रह गर्नुभयो।
In your notes, we call him the last Adam. It's right there in your notes, the last Adam.
यदि तपाईँले यस्तो नोटमा हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले अन्तिम आदम चाहिँ भनिएको छ त्यहाँ चाहिँ।
He, the last Adam, succeeded where the first Adam failed.
त्यसकारण अन्तिम आदम प्रवेश जो हुनुहुन्थ्यो उहाँ चाहिँ सफल हुनुभयो, जहाँ चाहिँ पहिलो आदम चाहिँ असफल भएका थिए।
Can you see that in your notes there?
Yes, it is.
Yeah. You see, Jesus, by the miracle conception, the miraculous conception, took part of human nature, but did not receive the corruption of human nature. That is also in your note.
अनि तपाईँको यो नोटमा पनि छ कि होइन, जो चाहिँ के त भन्दाखेरि चमत्कारी होइन पूर्वक उहाँको गर्भधारण उहाँ हुनुभयो, मानव स्वभावमा उहाँ चाहिँ आउनुभयो, अनि स्त्रीबाट जन्म लिनुभयो, तर उहाँले चाहिँ भ्रष्टताको स्वभाव चाहिँ उहाँको जीवनमा लिनु भएन।
That a great thought, isn't it?
के यो धेरै महान कथा होइन र?
Great thought. That he took part of a human body, but didn't have the inner corruption that all the rest of us have.
अनि यो कुरा अचम्म होइन र, राम्रो कथा होइन र कि उहाँ चाहिँ होइन अनि के त मानिसको रूप धारण गरेर संसारमा आउनुभयो, तर उहाँले चाहिँ त्यो भ्रष्ट होइन अनि स्वभावलाई चाहिँ उहाँले के त लिनु भएन, जुन भ्रष्ट स्वभाव हरेक मानिसहरूमा थियो।
This brings us to our next heading, doesn't it? His sinless life.
अनि अब हामी हेर्नेछौँ दोस्रो शीर्षक होइन, त्यसैको सब शीर्षक हो, उहाँको जीवन चाहिँ पाप रहित थियो।
His sinless life. What a wonderful life.
उहाँको पाप रहित जीवन। यसलाई चाहिँ हामी
Jesus. Hallelujah.
Hallelujah.
What a wonderful life. Not one time did Jesus ever sin in his human body. Never one time.
हामी यसलाई चाहिँ एकदमै अद्भुत जीवन भन्न सक्छौँ, किनभने उहाँको जीवन कालमा उहाँले कुनै एक पटक पनि त्यस्तो कुनै पनि समयमा उहाँले पाप चाहिँ गर्नु भएन।
Only by such a perfect life could he be our Savior.
अनि यस्तै प्रकारले त्यसकारण यस्तो होइन पूर्णताको जीवन भएको व्यक्ति नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ।
Paul the Apostle, when writing to his disciple Timothy, says it this way in chapter 1, verse 15.
पावलले आफ्नो शिष्य होइन तिमोथीलाई यस्तो प्रकारले भनेका थिए, पहिलो तिमोथी 1:15मा।
This is faithful and worthy that we all accept it, that Christ Jesus came into the world to save sinners.
अनि पहिलो कोरिन्थी होइन पहिलो तिमोथी 1:15 भनिएको छ, यो वचन हर प्रकारले गर्नुयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबभन्दा मुख्य हुँ।
And we could read on in that chapter 2, we could read about the fallenness of mankind, that all have sinned, all have sinned, you see.
अनि हामीले चाहिँ पहिलो तिमोथी होइन अध्याय 2मा पनि हेर्न सक्छौँ कि किनभने हरेक मानवले होइन मानव जातिले पाप गरेको छ, त्यसकारण उनीहरूलाई चाहिँ के त उद्धारको खाँचो छ भनेर।
It tells us this in verses 4 and 5 of chapter 2.
अनि 4 र पदमा त्यहाँ चाहिँ यसरी भनिएको छ।
You see, it's obvious that all must acknowledge, every man and woman must acknowledge that we are sinners. This is what Paul is teaching us.
पावलले यहाँ सिकाउँछन् कि सबै मानिसहरूमा यो ज्ञान चाहिँ होइन थियो होला कि उनीहरू चाहिँ साँच्चै नै पापी छन् भन्ने कुरा।
But it tells us in verses 4 and 5, God wants all men to be saved and to come to the knowledge of it.
अनि 4 पदमा त्यसकारण अनि पावलले भन्छन् कि सबै मानिसहरूले मुक्ति पाउन तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ।
How can that happen?
त्यो कसरी हुन सक्छ त?
The answer is in verse 5.
पद 5मा लेखिएको छ।
The answer is in verse 5 of that same chapter.
पदमा चाहिँ उत्तर दिएको छ है त, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थी पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू।
Yeah. You see, we know there's only one God. We've learned that, the nature of God tells us here there's only one God in this verse, right?
अनि यस हामीले चाहिँ होइन परमेश्वरको स्वभावको विषयमा हेरेका थियौँ होइन कि परमेश्वर एउटै हुनुहुन्छ र यहाँ पनि भनिएको छ कि परमेश्वर एउटै हुनुहुन्छ।
There's one God. And then it says, yes, but there's one mediator, that is one between God and man. That is the God-man, one mediator, one who can join God and man back together again.
एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहाँ बताइएको छ। त्यसपछि त्यहाँ भनिएको छ कि एउटै मध्यस्थी होइन के अरे मध्यस्थकर्ता पनि हुनुहुन्छ भन्ने कुरा गरेको छ। त्यस कारण के त भन्दाखेरि परमेश्वर र मानिसको बिच एउटा मध्यस्थकर्ता हुनुहुन्छ, अनि जसले चाहिँ के त भन्दा यी दुई फरकलाई के त एक साथमा चाहिँ ल्याउनु हुन्छ।
Who is this mediator? Who is this one
अनि त्यो मध्यस्थकर्ता को हो त भन्दाखेरि मानिस प्रभु येशू।
who can join God and man back together again?
जो चाहिँ परमेश्वरसँग पनि मानिससँग पनि के त मध्यस्थ गर्नुहुन्छ, अनि उहाँले यसरी के त जोडिदिनुहुन्छ।
He must be both God and man, a mediator that can put it all back together.
त्यसकारण पक्कै पनि उहाँ येशू परमेश्वर पनि हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ र उहाँ दुवैको मध्यस्थकर्ता हुनुहुन्छ र उहाँले यसरी मानिस र परमेश्वरलाई फेरि यसरी के त अनि एकसाथमा ल्याउन सक्नुहुन्छ, जोड्नुहुन्छ मानिस र परमेश्वरको सम्बन्धलाई।
The context of chapters 1 and 2 of First Timothy, the scriptural context tells us that although sin has affected all of humanity, God is our Savior.
अनि होइन, पहिलो तिमोथी अध्याय 1 र 2 को पृष्ठभूमिलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ मुख्यतः के भनेको छ भन्दाखेरि अनि हरेक मानिसले होइन पाप गरेको छ, हरेक मानिसले पाप गरेका छन्, तर ख्रिस्ट एउटा उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा त्यहाँ बताइएको छ।
That's why he starts chapter 2. He starts chapter 2 with that call that men would pray everywhere.
अनि त्यसकारण अध्याय 2 मा चाहिँ पावलले होइन अनि के त भन्दाखेरि त्यसकारण चाहिँ सबै मानिसहरूलाई के त निवेदन गरेका छन् कि मध्यस्थकर्तासँग बिन्ती गर भनेर।
Men would pray everywhere.
र मानिसले सबै ठाउँबाट
Chapter 2, verse 1, that prayers, intercessions be made for all men.
होइन, पहिलो तिमोथी 2:1 मा लेख्यो, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन् भन्ने कुरा चाहिँ भनिएको छ।
Because God wants to use the power of the sinless life of his son, Jesus. He wants that power, that sinless power, to swallow up the sin of humanity.
अनि परमेश्वरले चाहनुहुन्थ्यो कि होइन एउटा जो चाहिँ पाप रहित भएको होइन अनि जोसँग पापसँग लड्ने क्षमता भएको होइन त्यो शक्ति परमेश्वरले चाहनुहुन्थ्यो, ताकि पाप रहित भएको होइन व्यक्ति अथवा त्यो शरीरले चाहिँ पापलाई के गरोस्, खाओस्, नष्ट गरिदियोस् भन्ने कुरा हो।
John, this is the gospel, isn't it?
यो चाहिँ के त सुसमाचार हो। Yes.
Yeah, the Gospel of John, he tells us in verse 29 that in verse 29 of chapter 1 of Gospel of John, that Jesus is the Lamb of God who takes away the sin of the world.
सुसमाचार यूहन्ना 1:29 मा त्यहाँ चाहिँ त्यसकारण चाहिँ होइन त्यहाँ यसरी भनिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर अनि यूहन्नाले भनेका छन्।
Now, we're going to go for about another 10 minutes, all right? You okay, Ganesh?
Yes.
In this verse, we are introduced to another vital subject.
यो पदमा चाहिँ हामीले चाहिँ अर्को एउटा होइन अनि मुख्य एउटा विषय चाहिँ होइन हामीलाई के त परिचय होइन गरिएको चाहिँ छ, दिएको छ।
John the Baptist calls Jesus the Lamb of God.
बप्तिस्मा दिने यूहन्नाले येशू प्रभुलाई चाहिँ परमेश्वरको थुमा भनेर चाहिँ त्यहाँ होइन परिचय दिएका छन्।
So you see, we understand that Jesus came to save sinners. Now we are being introduced into how his life is going to do that.
अनि हामीले होइन हेऱ्यौँ अघि भर्खर कि होइन उहाँको जन्म चाहिँ अनि के त पापलाई होइन अब जित्नको लागि भन्ने कुरा हामीले हेऱ्यौँ। तर अनि यहाँ भर्खर यो पद हेऱ्यौँ, यो पदले चाहिँ अब कसरी उहाँले चाहिँ त्यो पाप, होइन, अनि त्यो पापलाई कसरी जित्नुहुन्छ भन्ने विषयमा चाहिँ अनि यहाँ चाहिँ त्यस्तो प्रकारको परिचय चाहिँ अनि यूहन्नाको पुस्तकमा दिएको छ।
We are introduced to the Lamb, the Lamb of God.
यहाँ चाहिँ येशूको परिचय एउटा परमेश्वरको थुमाको रूपमा परिचय दिइएको छ।
The moment we see that word, lamb, we think sacrifice.
जब हामीले थुमा भनेर सोच्छौँ भने नि, त्यति बेला हाम्रो सोचमा के त भन्दाखेरि बलिदान गर्ने भन्ने कुरा याद आउँछ।
You understand that, you beloved ones? Yeah.
मेरा प्रियहरू, तपाईँहरूले बुझ्नुभयो होइन त?
You see, the Old Testament system was all about sacrifice to cover sin.
यदि हामीले पुरानो नियमलाई हेर्छौँ भने त्यहाँ चाहिँ पाप मोक्षको निम्ति, होइन, यसरी बलिदान दिने कुराको विषयमा प्रशस्त मात्रामा चाहिँ पुरानो नियममा बताइएको छ।
But the Gospels tell us about the life of one lamb, one man who would be a sacrifice forever for all of sin.
तर यूहन्नाको पुस्तकमा यस्तो चित्रण गरिएको छ, होइन, एउटा थुमा, एउटा मात्र थुमा, तर त्यो थुमाको बलिदानबाट सबै मानव जातिले चाहिँ उद्धार पाउने कुरा चाहिँ बताइएको छ।
That then the purpose then, and John the Baptist, he understood it. The purpose was this.
अनि येशू ख्रीष्ट आउनुको उद्देश्य यो थियो। अनि यो कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नाले यो कुरा क्लियरली, स्पष्ट रूपमा बुझे।
That in order for Jesus Christ to save sinners, he must be a perfect sacrifice, a perfect man for the sins of mankind.
त्यसकारण, होइन, प्रभु येशू ख्रीष्ट चाहिँ सबै मानव जातिको लागि एउटा बलिदान हुने कुरा चाहिँ, होइन, हो भनेदेखि अथवा पापलाई पूर्ण रूपमा मोक्ष दिने कुरा हो भनेदेखि के त येशू ख्रीष्टले पूर्ण पापरहितको जीवन र एकदमै पर्फेक्ट, होइन, एउटा थुमा चाहिँ हुनुपर्ने, होइन, हुन्छ, हुनुपर्ने हो।
He must be without defect. He must be blameless. His life must be perfect.
अनि थुमा चाहिँ पापरहित र कुनै पनि प्रकारको खोट हुनु हुँदैन थियो, हुनु हुँदैन।
Of course, such a life empowered by the Holy Spirit would also produce that kind of life, would touch others with that kind of life.
अनि त्यस्तो, होइन, के त पूर्णताको जीवन जुन, होइन, थुमाको हुनुपर्ने, जुन येशू ख्रीष्टमा थियो र विशेष गरिकन झन् पवित्र आत्माले उहाँलाई, होइन, त्यो जीवनलाई चाहिँ के त भन्दाखेरि एउटा ज्योतिको रूपमा चाहिँ प्रयोग गर्यो, ताकि त्यो यस्तो जीवन होस् कि पवित्र आत्मा चलाएको जीवन, कि त्यो जीवनदेखि अरूले पनि के पाउन्, उत्प्रेरणा, होइन, पाउन्।
A life that would produce life in other people, forgiveness.
अनि त्यो पूर्णताको जीवनमा जिएर अरूले पनि के त आफ्नो उनीहरूले पनि जीवन प्राप्त गरून्, त्यो कुरा उत्पादन गर्ने, होइन, गर्नुपर्ने हुन्छ।
Hallelujah. A life that could not be killed.
त्यो यस्तो जीवन, होइन, उहाँको थियो कि त्यस्तो प्रकारको जीवन कसैले पनि, होइन, मार्न पनि सक्दैन।
You can't kill that kind of life.
अनि त्यस्तो राम्रो प्रकारको जीवनलाई कसैले मार्न सक्दैन, तपाईँहरूले मार्न सक्नुहुन्न।
And this is where we will pick up our lecture next time.
र कस्तो प्रकारको जीवन उहाँले चाहिँ जिउनु भएको थियो, येशू ख्रीष्टको जीवन भन्ने कुरा चाहिँ अब हामी अर्को हप्ताको अनि शिक्षामा हामी सिक्नेछौँ।
Because we want to show in our next class, next week, how such a life produced miracles, deliverance, and healing for people.
अर्को हप्ता हामी हेर्नेछौँ, होइन, त्यस्तो पापरहित जीवनमा रहेर, होइन, त्यस्तो जीवन जिएर कसरी उहाँले चाहिँ के त भन्दाखेरि छुटकारा अनि अचम्मका कामहरू गर्नुभयो अद्भुत कार्यहरू गर्नुभयो भन्ने कुराको विषयमा हामी आउने हप्तामा हेर्नेछौँ, सिक्नेछौँ।
Yes, amen.
Amen.
I'm just going to pray a prayer for them live right now, and you can interpret for us.
म तपाईँहरूको लागि होइन प्रार्थना गर्नेछु ताकि त्यस्तै प्रकारको जीवन चाहिँ हुन सकोस्।
Let's pray. Let's pray. Father, thank you for the presence of the Holy Spirit.
धन्यवाद पिता परमेश्वर, पवित्र आत्माको उपस्थितिमा तपाईँ हुनुभएको छ।
Thank you for the revelation light of Scripture.
धन्यवाद तपाईँको स्वर्गीय प्रकाश जुन तपाईँको वचनबाट देखाउनु भएको छ।
Thank you, Father, for the life of your Son, Jesus Christ.
धन्यवाद प्रभु परमेश्वर, तपाईँको पुत्रको ख्रीष्ट येशूको जीवन साँच्चै नै कति अनि असल जीवन थियो।
Such a life and death that saves us from our sins.
र त्यस्तो प्रकारको जीवन जिउनु र बलिदान हुनको कारणले गर्दाखेरि हामीले चाहिँ उद्धार पाएका छौँ।
We say thank you, Father, for this.
हामी यसको लागि धन्यवाद दिन चाहन्छौँ स्वर्गीय पिता।
Amen.
Amen.
Okay, God bless you all. See you next time.
Okay, sir, Jai Masih. Yes, sir. We will see next week.
Jai Masih.